आदरणीय दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा मञ्चमा हामी लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा जाने गर्दछौँ र विभिन्न स्थानीय निकायहरूमा गएर त्यहाँका सम्बन्धित विषयहरूको बारेमा जानकारी दिने प्रयासमा छौँ। यसै सिलसिलामा आज हामी घोराही उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 11 मा आइपुगेका छौँ र कुराकानीको निमित्त हामीसँग हुनुहुन्छ यसै वडाका वडाध्यक्ष कुलबहादुर लामिछाने। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
5 वर्ष कार्यकाल झन्डै झन्डै अन्त्य हुन लागिसक्यो। आफ्नो एउटा जुन कल्पना थियो, यो वडाध्यक्ष हुनुभन्दा अगाडिको एउटा सोच थियो, त्यो अनुसारको जनतालाई सेवा सुविधा दिन सक्नुभएको भएन। आफ्नो कार्यप्रति कतिको सन्तोष हुनुहुन्छ?
धन्यवाद प्रकाश सर। सर्वप्रथम राप्ती दर्पण टेलिभिजनबाट आउनुभएका पत्रकार साथीहरूलाई घोराही उपमहानगरपालिका वडा नम्बर 11 मा हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। घोराही उपमहानगरपालिका वडा नम्बर 11 मा 2074 सालमा निर्वाचित भइसकेपछि हामी जनप्रतिनिधिहरूले जति पनि हामीले सोचेका थियौँ, जति पनि हाम्रो चाहना थियो, त्यो काम झन्डै झन्डै 90% काम हामीहरूले चाहिँ सम्पन्न गरेका छौँ। त्यो चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे यातायातको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे सिँचाइको क्षेत्रमा होस्, यावत यो क्षेत्रमा भएका समस्याहरूको बारेमा काम गर्ने एक खालको हामीलाई ऊर्जा मिलेको थियो र अहिले पनि हामी यति बेला पनि सन्तोष छौँ। किन भन्दा स्पिडसँग चाहिँ यहाँको परिवार, कर्मचारी परिवार, जनप्रतिनिधि साथीहरूको सबैको सहयोगबाट हामीले चाहे जति काम सम्पन्न गरेका छौँ।
देश सङ्घीयतामा गइसकेपछिको यो एउटा पहिलो अनुभव थियो। कुनै त्यस्ता अप्ठ्याराहरू महसुस गर्नुभयो अथवा केही अप्ठ्याराहरू भए कि?
देश संहितामा गइसकेपछि काम गर्ने सिलसिलामा निर्वाचित भइसकेपछि हामीहरूलाई यो विश्वको समस्या हो, जो तपाईँको चाहिँ कोरोनाको समस्या, यसले इच्छा चाहना हुँदाहुँदै पनि धेरै काम यसले अवरोध बनाएको छ र चाहिँ बाँकी समयमा जति काम गरेको छ त्यो हामी सन्तुष्ट छौँ र यसले तपाईँको चाहिँ चाहे जति काम गर्न सक्ने वातावरण चाहिँ हामीलाई चाहिँ मिलाएन।
हजुर भूतपूर्व शिक्षक पनि हो। शिक्षण पेसा पनि एउटा सामाजिक सेवा हो। राजनैतिक क्षेत्र जनप्रतिनिधि भएर जनताको काम गर्नु पनि एउटा सामाजिक सेवा नै हो। शिक्षण पेसा छोडेर किन यता आबद्ध हुनुभयो?
धन्यवाद छ प्रकाश सर, म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। मैले शिक्षण पेसा पश्चात अलि लामो समयसम्म म सामुदायिक वनमा पनि काम गरेँ। सामुदायिक वन उपभोक्ता महासङ्घमा पनि दाङमा मात्र नभएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सामुदायिक वनहरू हस्तान्तरण गर्नुपर्ने प्रक्रियामा अगाडि बढेको कुराहरू मैले चाहिँ यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यसपछि मलाई स्थानीय तहमा, स्थानीय निकायमा काम गर्ने एक खालको चाहिँ हौसला शिक्षण पेसामा काम गर्दा गर्दै त्यति बेलाको चाहिँ सरकारले अत्यन्तै कष्टकर रूपमा चाहिँ कहिले कुन विद्यालयमा, कहिले कुन विद्यालयमा, कहिले कुन विद्यालयमा यसरी चाहिँ पटक पटकमा चाहिँ सरुवा गर्दै अलिकति अप्ठ्यारो पार्ने खालको चाहिँ काम गरेको हुनाले त्यसबाट म दिक्क भएर, त्यसबाट मलाई चाहिँ अलि असहज भएर मैले चाहिँ राजीनामा दिएर यो सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने मैले चाहिँ एउटा सोच बनाएर लागेको हुँ।
किन सरकारको विरोध गरेको प्रतिशोध हो अथवा अन्य कारण हो?
होइन, यो तपाईँको चाहिँ दरबन्दी मिलान गर्ने क्रममा तत्कालीन चाहिँ पञ्चायतको पालामा जिल्ला शिक्षा कार्यालयले सरुवा गर्ने क्रममा तपाईँको चाहिँ अलिकति दूर दराजमा दुर्गम ठाउँमा चाहिँ पठाउने चाहिँ गरेर मलाई चाहिँ आफ्नो घरको समस्याले गर्दाखेरि टाढाबाट तपाईँको चाहिँ आफ्नो चाहिँ सेवा पठन पाठनमा अध्ययन अध्यापन कार्यमा चाहिँ गाह्रो भएको कारणले मैले चाहिँ त्यसरी राजीनामा दिएर म यो पेसामा चाहिँ यो सामाजिक क्षेत्रमा चाहिँ यो अभियानमा म लागेको छु।
पछिल्लो चरणमा एउटा जनगुनासो आएको छ नि, राजनीतिक अलिकति विकृति भयो, अलिकति यसलाई पेसेवर हिसाबले ल्याइयो, सामाजिक सेवा भन्दा पनि भन्ने एउटा भनाइ छ, एउटा नैतिकताको एउटा मर्यादित राजनीति भएन नेपालमा, एउटा विचलन आयो भन्ने एउटा जनगुनासो, सत्यता छ यसमा?
यसमा मलाई थाहा छैन। तपाईँको चाहिँ हामी अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 11 मा छौँ। नेपाल अधिराज्यमा रहेका स्थानीय तहहरूमा कहाँ के छ त्यो विषयमा म चाहिँ मलाई जानकारी छैन। तथापि आफ्नो क्षेत्रमा, आफ्नो कार्यक्षेत्रमा भन्नुपर्दा कुनै किसिमको त्यस्तो अहिलेसम्मको अनुभवमा मैले हिजो तपाईँको स्थानीय निकायमा साबिक हापुरमा काम गर्ने क्रममा पनि 5 वर्षको चाहिँ समय बितेको अत्यन्तै सौहार्दपूर्ण तरिकाले सबैसँग चाहिँ एक खालको तपाईँको चाहिँ सहमतिबाट चाहिँ हामीहरू चाहिँ आफ्नो कार्यभार पुरा गरेका थियौँ। यति बेला पनि काम गर्ने दौरानमा 74 सालमा हामी निर्वाचित भइसकेपछि अहिलेसम्म तपाईँले बुझ्न पनि सक्नुहुन्छ र त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ विकृति, विसङ्गति र चाहिँ अन्य किसिमका गतिविधिहरूमा तपाईँको चाहिँ जोडिएर एक खालको तपाईँको चाहिँ नराम्रो किसिमको चाहिँ सूचना प्राप्त गरेर चाहिँ कुनै पनि नागरिकले, कुनै पनि तपाईँको व्यक्तिले त्यस्तो चाहिँ पाउनुभएको छैन कि यो वडामा यस्तो किसिमको चाहिँ विकृति भएको छ भन्ने किसिमको कुराहरू यहाँको कर्मचारीबाट पनि तपाईँको चाहिँ अत्यन्त सन्तोषजनक तपाईँको चाहिँ सेवाग्राहीहरूलाई चाहिँ एक खालको मुस्कानसहितको सेवा दिने क्रममा चाहिँ हामीले पहिले पनि भनेका थियौँ। जुन बेला हामी निर्वाचित भयौँ त्यति बेला पनि भनेका थियौँ। अहिले पनि तपाईँको चाहिँ बिचबिचमा पनि हामीले चाहिँ एक खालको मिटिङ बैठक गरेर पनि कुनै पनि समयमा जनताहरूलाई अलिक खालको अप्ठ्यारो खालको जनतालाई दुःख दिने खालको चाहिँ सेवा दिनु हुँदैन र चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर चाहिँ हामीले चाहिँ भन्ने पनि गरेका छौँ। र त्यही खालले तपाईँको चाहिँ हाम्रो घोराही उपमहानगरपालिका वडा नम्बर 11 जनप्रतिनिधि र कर्मचारीको बिचको समन्वयबाट चाहिँ एक खालको तपाईँको चाहिँ राम्रो खालले चाहिँ सेवा प्रदान भएको कुरा मैले चाहिँ यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
हजुर, निर्वाचित भएको समयदेखि र अहिलेसम्म आजसम्मको यो समयसम्म आइपुग्दाखेरि वडावासीहरूले प्रत्यक्ष रूपले प्रत्याभूत हुने गरी भएका परिवर्तनहरू के के हुन्?
मैले अत्यन्तै यहाँलाई धन्यवाद व्यक्त गर्न चाहेँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। सर्वप्रथम यो हाम्रो सिङ्गो घोराही उपमहानगरपालिका 11 नम्बरको तर्फबाट यहाँलाई अत्यन्त आभार प्रकट गर्न चाहन्छु खनाल सर। यो वडाको चाहिँ उत्तरी बेल्टमा हाम्रो यस वडामा 36 टोल विकास संस्थाहरू छन्। त्यसमा सबैभन्दा विकट क्षेत्र भनेको चाहिँ रोल्पाको साबिक डुब्रिङ गाविस, हाल रुन्टीगढी गाउँपालिकासँग सटेको चाँचला भन्ने बस्ती छ। त्यो बस्तीमा त्यहाँका जनताहरू छटपटाइरहेको अवस्था, पूर्जा नपाएर, छुट जग्गा भएर, कहिले त रोल्पामा चाहिँ गाभिएको छ, कहिले सल्यान गाभिएको छ, कहिले दाङ फालिदिएको छ। अब तपाईँको चाहिँ सर्वे नापी आउँदाखेरि त्यस्तै किसिमको उहाँहरू चाहिँ अलमलमा पर्नुभएको थियो। आज 50औँ वर्ष, सयौँ वर्ष पश्चात यति बेला त्यो क्षेत्रका जनताहरूले छुट जग्गा दर्ता गरेर पूर्जाको तयारी अवस्थामा छ, पूर्जा बनिसकेको छ। त्यस मानेमा अत्यन्त हामी 11 नम्बर वडा परिवार खुसी छौँ र एउटा परिवर्तनको प्रत्याभूति हामी चाहिँ गरेका छौँ। त्यसै गरी यो क्षेत्रमा, यो वडामा सिटामोल खानको लागि तपाईँको चाहिँ स्वास्थ्य कर्मीको स्वास्थ्य व्यवस्था थिएन, स्वास्थ्य चौकी थिएन। त्यसैले हामी निर्वाचित भइसकेपछि त्यो व्यवस्था दरबन्दी सहितको स्वास्थ्य कर्मीहरूको व्यवस्था गरेर हामीहरू चाहिँ 11 नम्बर वडाबाट भवन बनाएर त्यो सेवा सुविधा जनताको लागि हामीले चाहिँ दिने गरेका छौँ। त्यसै गरी खरको छानो मुक्त हामीले भनेका थियौँ, त्यो अभियानसँग हामीले जोडेका छौँ र अहिले पनि त्यो अभियानमा हामी छौँ कि जति सम्भव हुन्छ यति बेला सबै मुक्त नहोला सक्ला खरका छानाहरू, तर केही तपाईँको चाहिँ हामीले चाहिँ दिएका पनि छौँ, केही हुँदै पनि छन् र त्यो अभियान पनि हामीहरू चाहिँ अगाडि लागेका छौँ। र सुकुम्बासीको समस्या अत्यन्तै जर्जर, यो वडा अलिकति तपाईँको चाहिँ आदिवासी दलित जनजातिहरूको बढी बस्ती भएको चाहिँ वडा भएको हुनाले सुकुम्बासीको समस्या अत्यन्तै यहाँ गाह्रो छ। कम्तीमा पनि यति बेला भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित सुकुम्बासीहरूको लागि तपाईँको चाहिँ जुन किसिमको चाहिँ नेपाल सरकारले अभियान छाल्यो र त्यसमा फारम भरेर कमसेकम पनि निस्सा दिने काम, प्रमाण दिने काम यति बेला नहोला, प्रमाण दिएर तपाईँको चाहिँ जनतालाई चाहिँ राहत दिने काम चाहिँ हामीले चाहिँ गरेका छौँ। पर्यटकीय क्षेत्रमा हाम्रो यस वडामा काप्रे दह भन्ने चाहिँ तपाईँको चाहिँ स्थान छ, ठाउँ छ, त्यसलाई अलिकति व्यवस्थित गरेर हामीले चाहिँ अगाडि बढाउन सुरु गरिरहेका छौँ। काम पनि भइरहेको छ। त्यो अत्यन्तै सिमसार क्षेत्र उद्गम थलो हो हाम्रो चाहिँ यो 11 को लागि। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत ती ठाउँहरूमा र यो विकट तपाईँको चाहिँ चाँचला खुमकोटमा पनि तपाईँको चाहिँ काम भएको छ। र त्यो ठाउँमा विद्युत विस्तारको लागि त्यहाँ बाटो थिएन, बिजुली थिएन, त्यो काम चाहिँ हामीले चाहिँ पुरा गरेका छौँ। अहिले पनि तपाईँको चाहिँ त्यो ठाउँमा मान्छे छन् कि छैनन्, त्यहाँ मान्छे बस्छन् बस्दैनन् भन्ने अवस्था थियो। त्यो खुमकोट र चाँचला भन्ने बस्तीको दुईवटा टोलको बिचमा एउटा चाहिँ प्राथमिक विद्यालय पर्छ। त्यो विद्यालय निर्माण गर्दा आवश्यक पर्ने सामानहरू मानिसहरूले बोकेर लगेर चाहिँ ढुवानी मानिसबाट हुने गर्थ्यो। अहिले त्यो ठाउँमा गाडी पुगेको छ। हामी काम गर्ने तपाईँको चाहिँ कार्यकर्ता भन्दा त्यहाँका स्थानीय जनताहरू अत्यन्तै खुसी हुनुहुन्छ। यस बारेमा हामी ढुक्क छौँ, हामीलाई उत्साह बढेको छ, हामीलाई खुसी बढेको छ। त्यहाँका जनताहरूलाई तपाईँको चाहिँ खानेपानी, यातायात, शिक्षा, विद्युतको कामको लागि चाहिँ सन्तोषजनक भएको हुनाले हामी यस मानेमा चाहिँ खुसी छौँ। र यो हाम्रो कार्यकालको यो पनि एक खालको तपाईँको चाहिँ ऐतिहासिक उपलब्धि हो। म त्यसलाई ऐतिहासिक पनि भन्छु। सिँचाइको लागि तपाईँको चाहिँ ड्यामहरू बनेका छन्, त्यसबाट तपाईँको चाहिँ कति बन्ने क्रममा छन्, कति बनेका पनि छन्। त्यसबाट चाहिँ सुक्खा क्षेत्रको लागि चाहिँ सिँचाइबाट चाहिँ उत्पादन भएको चाहिँ किसानको लागि चाहिँ खाद्यान्न उत्पादन तपाईँमा चाहिँ वृद्धि भएको कुरा मैले यहाँहरू समक्ष राखेँ। पर्यटकको साथसाथै मठ मन्दिरको कुरामा हामीले चाहिँ व्यवस्थित गरेका छौँ। शिक्षाको क्षेत्रमा प्रत्येक विद्यालयहरूलाई तपाईँको चाहिँ तारबारको व्यवस्था, शिक्षकहरूले पठन पाठनमा चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो भएर गाईबस्तुभित्र चाहिँ बस्ने अवस्था थियो। त्यो विद्यालयको वरिपरि चाहिँ तपाईँको चाहिँ तारबार गराएर शिक्षण संस्थाहरूलाई तपाईँको चाहिँ अत्यन्त सहज हुने काम चाहिँ भएको छ। हामीहरूले ल्यापटप तपाईँको चाहिँ र चाहिँ प्रिन्ट मेसिनहरू हस्तान्तरण गर्ने काम चाहिँ निरन्तर गरेका छौँ। थप शिक्षक दरबन्दीको लागि चाहिँ वडाबाट चाहिँ पहल भएर चाहिँ पठन पाठनमा चाहिँ सहज भएको कुरा मैले यहाँ समक्ष चाहिँ निवेदन गर्न चाहन्छु। र चाहिँ यातायातमा तपाईँको चाहिँ कालोपत्रेको काम पनि हाम्रो चाहिँ यस वडामा क्रमागत रूपमा चाहिँ अगाडि बढेको कुरा समेत मैले चाहिँ यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र कोभिडको समयमा तत्कालीन समयमा हामीलाई अत्यन्तै गाह्रो पनि भयो। राहतको व्यवस्थामा चाहिँ यो क्षेत्रका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, शिक्षकहरू र चाहिँ तपाईँको चाहिँ राजनीतिक दलको साथीहरू भए सबैबाट हाम्रो यो सिङ्गो टिम 11 नम्बरको चाहिँ जनप्रतिनिधि र चाहिँ कर्मचारीको टिमबाट राहत वितरणको क्रममा चाहिँ हामीलाई चाहिँ समन्वय गरेर अगाडि बढ्यौँ। यो क्षेत्रमा रहेका चाहिँ सङ्घ संस्थाहरू, भातृ सङ्गठनका चाहिँ साथीहरू सबैको प्रयासबाट यो क्षेत्रमा रहेका सम्पूर्ण गरिब दुखी, जसको घरमा आगै बल्दैन त्यो घरमा तपाईँको चाहिँ साँझ के खाम बिहान के खाम काम गरेर खाने मान्छेको सङ्ख्या यहाँ बढी छ। अझै पनि तपाईँको चाहिँ भन्नुपर्दा त्यो सङ्ख्या तपाईँको चाहिँ बढी किन मैले यहाँहरूसँग राख्न चाहेँ भन्दाखेरि यो हाम्रो वडामा गन्धर्व समुदायको बस्ती धेरै छ, जबकि त्यो बस्तीका चाहिँ जनताहरूले बाजा बजाएर काम गर्ने चाहिँ खाने गर्नुहुन्छ। इँटा भट्टामा चाहिँ जाने क्रम चाहिँ तपाईँको चाहिँ त्यस्तै खालको छ। त्यसलाई तपाईँको चाहिँ राहत दिने काममा सबैको प्रयासबाट चाहिँ हामी सफल भयौँ, ताकि त्यति बेलाको चाहिँ समयमा हामीलाई चाहिँ धेरै सङ्घ संस्थाले सहयोग गरेर सिङ्गो घोराही उपमहानगरपालिकाबाट तपाईँको चाहिँ अत्यधिक मात्रामा चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ यो क्षेत्र गरिबी क्षेत्र भनेर चाहिँ खाद्यान्न चाहिँ तरकारी नुन तेलका कुराहरू चाहिँ आए र अन्य सङ्घ संस्थाबाट हामीलाई सहयोग भएर चाहिँ हामीले वितरण गर्ने काम गऱ्यौँ। त्यसबाट पनि तपाईँको चाहिँ हामीलाई एउटा एक खालको अनुभव भएको छ कि यो क्षेत्रमा तपाईँको चाहिँ आइपरेका समस्या समाधान गर्नको लागि चाहिँ सबैको चाहिँ साथ सहयोगले हामी सफल भएका कुराहरू चाहिँ मैले यहाँ समक्ष राख्न चाहन्छु।
अध्यक्षज्यू, लगभग 5 वर्ष एउटा अभिभावकत्व प्रदान गर्नुभयो वडावासीहरूको निमित्त। देश चुनावी माहौलमा बढिरहेको छ, आसन्न चुनाव पनि नजिकै आउँदैछ। के छ यो मेरो पहिलो अनुभव छोटो भयो, अझै पनि वडाध्यक्ष फेरि अर्को पटक पनि भएर अझै जनताको सेवा गर्ने सोचमा हुनुहुन्छ, के छ वडावासीहरूको चाहना हजुरप्रति?
यो विषयमा अलिकति तपाईँको चाहिँ मलाई विगतको चाहिँ अनुभव र अहिलेको चाहिँ तपाईँको वर्तमान काम गर्ने क्रममा चाहिँ भएको अनुभवको कारणमा कुराहरू चाहिँ म तपाईँहरू समक्ष राख्न चाहन्छु। मैले शिक्षण पेसा त्यसपछि सङ्घ संस्थाको कामहरू चाहिँ बाट चाहिँ छोडिसकेपछि साबिक हापुर गाविसको उपाध्यक्षमा म 2054 सालमा तत्कालीन समयमा चाहिँ निर्वाचित भएँ। त्यो बेला पनि मैले चाहिँ सामाजिक क्षेत्रमा चाहिँ एक खालको जनताको बिचमा जनताका चाहिँ इच्छा आकाङ्क्षाहरू, जनताको चाहिँ समस्याहरूमा चाहिँ साथ दिएर चाहिँ काम गर्ने मौका पाएँ। त्यस पश्चात त्यो बिचको ग्याप भएको समयमा अब आफ्नो इच्छाको पार्टी संस्था सङ्गठनमा आबद्ध भएर चाहिँ म चाहिँ लामो समयसम्म त्यो बिचको 20 वर्षको चाहिँ द्वन्द्वकालमा चाहिँ काम गर्ने मौका चाहिँ मलाई चाहिँ पार्टीबाट चाहिँ प्राप्त भयो। त्यसपछि 74 सालको स्थानीय चाहिँ तहको निर्वाचनमा अत्यन्तै मलाई लाग्छ अन्यत्र वडामा के भयो, हाम्रोमा सर्वसम्मतबाट चाहिँ म त्यसरी तपाईँको चाहिँ निर्विरोध रूपमा चाहिँ म चाहिँ पार्टीको एउटा अध्यक्षको उम्मेदवारमा भएको हुँ। भइसकेपछि यहाँको स्थानीय जनताहरूले अत्यधिक बहुमतले चाहिँ हामी पाँचैजनालाई चाहिँ निर्वाचित गर्नुभयो। त्यस पश्चात यो 5 वर्षको दौरानमा चाहिँ काम गर्ने क्रममा हामीहरूलाई चाहिँ अत्यन्तै एक खालको तपाईँको चाहिँ संयुक्त रूपमा अगाडि बढेर चाहिँ काम चाहिँ गरियो। र अहिलेको अवस्थामा काम गर्दै जाँदा जति पनि हामीले सोचेका थियौँ ती पूर्ण रूपले चाहिँ काम हुन सकेका छैनन्। 2, 4, 4, 5% तपाईँको चाहिँ काम पुरा हुनु बाँकी पनि छ। अब यो इच्छा आफ्नो चाहिँ हुनु तपाईँको चाहिँ लामो समयसम्म तपाईँको चाहिँ तह स्थानीय तह तल्लो तहमा नै बसेर चाहिँ काम गरेको अनुभवले गर्दा पार्टीले यसको चाहिँ मूल्याङ्कन गरेर, संस्थाले सङ्गठनले यसको चाहिँ मूल्याङ्कन गरेर चाहिँ तपाईँ यो स्थानमा चाहिँ तपाईँले बसेर चाहिँ काम गर्दा राम्रो हुन्छ भन्ने किसिमको कुराहरू चाहिँ सोचेर चाहिँ जिम्मा दिएपछि म त्यही स्थानमा बसेर काम गर्ने मैले सोचेको छु। मलाई अहिले चाहिँ यो पद चाहियो, ऊ पद चाहियो, मलाई यो दियो ऊ दियो भनेर चाहिँ म तपाईँको चाहिँ कतैतिर चाहिँ जाने तपाईँको चाहिँ र चाहिँ त्यो खालको चाहिँ कुरा उठान गरेर अगाडि चाहिँ तपाईँको चाहिँ बढ्ने किसिमको सोच मलाई चाहिँ छैन। हाम्रो सङ्गठनले, हाम्रो चाहिँ संस्थाले जुन किसिमको तपाईँको चाहिँ हामी जनप्रतिनिधिहरूको चाहिँ सिङ्गो टिम छ, अब म अध्यक्ष भए सदस्य साथी पनि हुनुहुन्छ, हाम्रो मूल्याङ्कन चाहिँ गरेको छ, त्यसको आधारले तपाईँहरूले चाहिँ यति बेलाको चाहिँ काममा यसरी गर्नुभएको छ, यो ठाउँमा चाहिँ यसरी काम गर्नुभएको छ, यसरी तपाईँहरूलाई अगाडि चाहिँ बढाउन सकिन्छ अथवा चाहिँ यथास्थानमा राख्न सकिन्छ अथवा तपाईँलाई चाहिँ सहयोग गर्ने चाहिँ गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ त्यो काम सम्पूर्ण काम तपाईँको त्यो सबै काम चाहिँ पार्टीको रहनेछ। अनि त्यति बेला चाहिँ हामीले चाहिँ जे निर्णय हुन्छ त्यसको आधारले हामी चाहिँ जिम्माको आधारले काम गर्छौँ।
अध्यक्षज्यू, सुन्नमा के आउँछ भने एउटा पार्टी वफादार कार्यकर्ता, इमान्दार कार्यकर्ता भन्दा पनि आर्थिक हिसाबले अलिकति सक्षम मान्छे र चुनावमा खर्च गर्न सक्ने मान्छेलाई पार्टीले प्राथमिकता दिन्छ भन्ने एउटा गुनासो सुन्नमा आएको छ नि, कतिको सत्यता छ यो कुरा?
यसमा म सहमत छैन खनाल सर, किन भन्दा म जे बोल्छु त्यो गर्छु। तपाईँले मेरो विषयमा, मेरो बारेमा मेरो तपाईँको चाहिँ पृष्ठभूमि बुझ्न सक्नुहुन्छ। अर्थात् यो हाम्रो सिङ्गो घोराही उपमहानगरपालिका वडा नम्बर 11 को चाहिँ यो जनप्रतिनिधिको टिमको तपाईँले बुझ्न सक्नुहुन्छ कि हामीहरू तपाईँको चाहिँ बढी तपाईँको चाहिँ ठुल्ठुलो धनराशि खर्च गरेर तपाईँको चाहिँ जनताको बिचमा तपाईँको चाहिँ पैसा खर्च गरेर
विकसित देशको तुलनामा नेपालको चुनावी खर्च बढी छ भन्ने त सुन्नमा सत्यता छ।
छ। त्यो कुरा मैले चाहिँ महसुस गरेको छु, तपाईँको चाहिँ सुन्नमा आएको पनि कुरा मैले चाहिँ तपाईँको चाहिँ बुझेँ र मैले पनि सुनेको छु। तथापि विगतको समीक्षा गर्दाखेरि आगामी दिनलाई चाहिँ सहज हुन्छ। तपाईँले बुझ्न सक्नुहुन्छ यहाँ चाहिँ विगत तपाईँको 74 पनि मैले 10 लाख खर्च गरेँ, मैले 15 लाख खर्च गरेँ, मैले 20 लाख खर्च गरेँ भन्ने किसिमको कुरा पनि सुन्नमा आयो। तर 11 नम्बर वडाकोबाट तपाईँको चाहिँ कति खर्च भयो भन्ने कुरा चाहिँ त्यो पनि तपाईँले चाहिँ सुन्नमा तपाईँहरूलाई पनि आउँछ होला। तर हामीहरूले स्वयं मैले र हाम्रो टिमले धन पैसा खर्च गरेर धनको खोलो बगाएर हामीले चुनाव जितेका होइनौँ। अझै पनि तपाईँको चाहिँ सर्वेक्षण गरेर चाहिँ तपाईँले चाहिँ यस विषयमा चाहिँ जानकारी लिन सक्नुहुन्छ कि सबैभन्दा तपाईँको चाहिँ जनताको अत्यन्तै बहुमतले हामीलाई चाहिँ तपाईँको चाहिँ निर्वाचित गराउनु भएको छ। जनताहरूले हामीले पैसा खर्च गरेको पनि त्यति चाहिँ हामीले गरेको पनि छैन, अनि गर्ने खालको चाहिँ मान्छे हामी पनि छैनौँ। र विगतमा तपाईँको चाहिँ कामको आधारले वर्तमान समयको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कनले जनताहरूले चाहिँ यो टिमले काम गर्छ कि भनेर चाहिँ मतदान गर्नुभएको छ। हामी खुसी छौँ, हामीलाई गौरव छ र हामी सन्तोष पनि छौँ। किनभनेदेखि जुन जिम्मा लिएका थियौँ त्यो जिम्मा हामीले पुरा गरेका छौँ र पुरा गर्ने पनि छौँ भन्ने किसिमको हामीले चाहिँ सोचेका थियौँ। मलाई लाग्छ मैले अघि तपाईँसँग निवेदन गरेँ, 90% तपाईँको चाहिँ काम हामीले पुरा गरेका छौँ। किन भन्दा यो क्षेत्रमा मैले अघि पनि तपाईँको चाहिँ जोड्न चाहेको थिएँ, शान्ति सुरक्षाको लागि यो तपाईँको चाहिँ अस्थायी प्रहरी पोस्टको चाहिँ आवश्यक छ भन्ने कुरा थियो, त्यो पनि हामीले पुरा गरेका छौँ। यहाँ तपाईँको हाम्रो चाहिँ अहिले पनि हामी भाडामा छौँ, यो व्यक्तिको भवनमा हामी चाहिँ बसेका छौँ। हाम्रो अब चाहिँ केही एक डेढ महिनाभित्रमा हामी तपाईँको चाहिँ अब हाम्रो आफ्नै भवनमा चाहिँ हामी तपाईँको जाँदैछौँ।
यतिका लामो समय किन लाग्यो?
यो तपाईँ कोरोना कारणले गर्दाखेरि तपाईँको चाहिँ टेन्डर प्रक्रियामा चाहिँ जाने क्रममा चाहिँ ढिलो भएको। अब चाहिँ कोरोनाले गर्दाखेरि तपाईँको चाहिँ विगतमा चाहिँ एक वर्ष पहिले बन्ने तपाईँको चाहिँ भवन पछाडि सर्यो र चाहिँ टेन्डर प्रक्रियाबाट तपाईँको चाहिँ गएको चाहिँ काम हो। अब अहिले लास्टमा तपाईँको चाहिँ काम चाहिँ भइरहेको छ। मलाई लाग्छ अब एक डेढ महिना, एक महिना जति लाग्ला, धेर पनि नलाग्ला। अब हामी तपाईँको चाहिँ तयारी अवस्थामा छौँ। त्यसैले गर्दाखेरि धन पैसा खर्च गरेर तपाईँको चाहिँ मोटो रकम खर्च गरेर चाहिँ चुनाव जित्नुपर्छ, जित्न सकिन्छ भन्ने किसिमको कुरामा हामी सहमत छैनौँ। किनभने हामीले हिजो पनि गरेनौँ र अहिले पनि चाहिँ गरेका छैनौँ र चाहिँ पछि पनि हामीले गर्ने पक्षमा छैनौँ।
हजुर वडाध्यक्षको एउटा पदमा रहिरहँदा आसन्न चुनावपछि पक्कै पनि पार्टीले भन्यो भने सायद हजुर हुनुहोला, त्यो बेग्लै पाटो भयो, अथवा अर्को कुनै नयाँ व्यक्ति यहाँ आउनुहोला। यहाँ आउने एउटा जुन नयाँ व्यक्ति नयाँ अनुहार आउनुहुन्छ, अहिलेको वर्तमान वडाध्यक्षको नाताले अब आउने नवनिर्वाचित वडाध्यक्षलाई दिने सल्लाह सुझाव के हुन्छ हजुरको?
मैले यस मानेमा चाहिँ के कुरा चाहिँ भन्न चाहेँ भन्दा, जति पनि हामीहरूको चाहिँ कार्यकालमा काम भए बाँकी रहेका कामलाई अब आउने तपाईँको चाहिँ जनप्रतिनिधिको साथीहरूले पुरा गर्नुपर्छ। यहाँ तपाईँको चाहिँ यातायात जस्तो उदाहरणलाई यातायात क्षेत्रमा चाहिँ बाटो कोराउनु भयो, त्यसमा तपाईँको चाहिँ ग्राभेल राख्नु पर्ला, ग्राभेल भयो त्यसलाई कालोपत्रे गर्नु पर्ला। विद्यालय भए तपाईँको चाहिँ बाहिर संरचना सबै बने, भित्रको भौतिक संरचनाको लागि तपाईँको चाहिँ पुरा गर्नु पर्ला। जति पनि तपाईँको चाहिँ बाँकी छन्, मैले अघि भने हामीले सोचेको हाम्रो आफ्नो किसिमको चाहिँ प्रतिबद्धता चाहिँ कुराहरूमा चाहिँ केही पर्सेन्ट त बाँकी होला, 8-10%, त्यो काम तपाईँको चाहिँ अब आउने जनप्रतिनिधि साथीले त्यसलाई पुरा गर्नु हो भनेदेखि मलाई लाग्छ यो हाम्रो घोराही उपमहानगर यो 11 नम्बर वडा यो तपाईँको चाहिँ अत्यन्तै राम्रो र तपाईँको चाहिँ यसले तपाईँको चाहिँ राम्रो खालको एउटा सन्देश दिने काम हुनेछ भन्ने मलाई विश्वास छ।
अध्यक्षज्यू, हामी अब कार्यक्रमको झन्डै झन्डै अन्त्यतिर आइपुगेका छौँ। राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शकहरू तथा यस 11 नम्बरका वडावासीलाई यस वडाको वडाध्यक्षको नाताले के भन्न चाहनुहुन्छ अन्त्यमा?
धन्यवाद छ प्रकाश सर। यो तपाईँको चाहिँ 5 वर्षे हामीहरूको चाहिँ यो कार्यकालको तपाईँको चाहिँ समयमा हामीले गरेका क्रियाकलापहरू, तपाईँको चाहिँ हामीले गरेका चाहिँ कामका तपाईँको चाहिँ बारेमा हामीले गरेका तपाईँको चाहिँ सम्पूर्ण डाटाको विषयमा तपाईँको चाहिँ जुन राप्ती दर्पण टेलिभिजन मार्फत यहाँहरूले चाहिँ बाहिर ल्याइदिन थाल्नुभएको छ, यो खोज्नु भएको छ। यस मानेमा चाहिँ सर्वप्रथम त म चाहिँ यो परिवारप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आम जनताको लागि कम्तीमा पनि 5 वर्षमा घोराही उपमहानगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधिहरूले चाहिँ के काम गरे भन्ने कुराहरूको सन्देश यस मार्फत जानेछ र बाँकी जुन कुरा कामहरू छन्, जो बाँकी कामहरू चाहिँ आगामी दिनमा चाहिँ अर्को जनप्रतिनिधिको चाहिँ टिम आएपछि पुरा गर्नेछ। मैले सबै यो क्षेत्रमा रहेका, यो वडामा रहेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले चाहिँ यो हाम्रो यो चाहिँ 5 वर्षको कार्यकालको यो बारेमा चाहिँ जति पनि हामीले गरेका काम छन् यसको चाहिँ फिरस्त रूपमा जस्ताको तस्तै बाहिर चाहिँ लिएर सबैले सुन्न पाउनु भएको छ। यस मानेमा म चाहिँ अत्यन्तै खुसी छु। किन भन्दा अहिलेको समयमा मिडियाको समयमा तपाईँको चाहिँ काम गरेका कुराहरू चाहिँ यही नै रहन्थे, मिडियाको अवस्था नभएको भए र यो मिडियाको चाहिँ तपाईँको चाहिँ समय भएको हुनाले चाहिँ जति पनि काम छन् यहाँ भएका चाहिँ कामहरू यसको काम तपाईँको चाहिँ जम्मै कुराहरू चाहिँ बाहिर आउने भएको हुनाले चाहिँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कामको चाहिँ यो मिडिया मार्फत हाम्रा गतिविधिहरू सुन्नुहुनेछ र चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ कुरा अरूलाई पनि सुनाउनुहुनेछ भन्ने किसिमको कुराहरू चाहिँ मैले जानकारी गराउन चाहन्छु।
सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सिङ्गो राप्ती दर्पण टेलिभिजन परिवारलाई पनि अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। आज चाहिँ यस घोराही उपमहानगरपालिका वडा नम्बर 11 मा आएर यहाँको सम्पूर्ण गतिविधिहरू बाहिर चाहिँ जस्ताको तस्तै बाहिर ल्याइदिएर सबैलाई एक खालको तपाईँको यो सन्देश दिने काम गरिदिनु भएको छ। यसबारेमा म चाहिँ उहाँहरूप्रति यहाँहरूप्रति अत्यन्तै चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ वडा अध्यक्षज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो टेलिभिजन परिवारलाई आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, आफ्ना महत्त्वपूर्ण जानकारीहरू दिनुभयो। यसको लागि सिङ्गो टेलिभिजन परिवारको तर्फदेखि हजुरलाई धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि सिङ्गो परिवार घोराही उपमहानगरपालिका वडा नम्बर 11 को तर्फबाट परिवारको तर्फबाट चाहिँ यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।